जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार,
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो विजयादशमी, आउँदै गरेको शुभ दीपावली, छठ पर्व, नेपाल सम्बत र लोसार पर्वहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो आन्तरिक रोजगारीमा र वैदेशिक रोजगारीमा आफ्नो श्रम बेचिरहनु भएको छ, उहाँहरूको क्षमता विकास, पुँजी निर्माण र अनुभव अझ बढी बढ्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार। 2081 सालको विजयादशमी एवं शुभ दीपावलीको अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली हिन्दू धर्मावलम्बी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरी कामको सिलसिलामा बाहिर रहनुभएको र कामको बेलामा बिदामा पनि नेपालमा आउनुभएका सम्पूर्ण नेपालीहरूमा वैदेशिक रोजगार बोर्डको सचिवालयको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।
दर्शकवृन्द, अब हाम्रो विषयवस्तुतिर प्रवेश गरौँ। हामी यो कार्यक्रममा वैदेशिक रोजगारसँग सम्बन्धित कुराकानी गर्ने गर्छौँ। यहाँलाई थाहा भइसक्यो, वैदेशिक रोजगार बोर्ड र नेपाल टेलिभिजनको सहकार्यमा यो कार्यक्रम निर्माण एवं प्रस्तुत हुने गर्छ। कार्यक्रम एनटिभी, एनटिभी इटहरी, एनटिभी कोहलपुरबाट साप्ताहिक रूपमा फरक फरक समयमा प्रस्तुत पनि हुने गर्छ। हामीले दशैंको प्रसङ्ग उठायौँ सुरुवातमै। दशैं एउटा यस्तो चाड हो जुन समयमा देश विदेशमा रहेका व्यक्तिहरू आआफ्ना अग्रजहरूसँग आशीर्वाद लिन विभिन्न ठाउँमा पुग्ने गर्नुहुन्छ। विशेष गरी विदेश गएका व्यक्तिहरू पनि दशैंको मौसम पारेर, यो समय पारेर आशीर्वाद लिन अनि भेटघाट गर्न स्वदेश आउनुहुन्छ। त वैदेशिक रोजगारीमा रहनुभएका ती व्यक्तिहरू जो अहिले दशैंको मौसम पारेर चाड मनाउन देश फर्किनु भएको छ, नेपाल आउनुभएको छ, उहाँहरूलाई वैदेशिक रोजगार बोर्डको के छ त सन्देश? त्यसरी बिदामा आउनुभएका व्यक्तिहरूले ध्यान दिनुपर्ने कुराहरू के छन्, त्यसलाई हामी केन्द्रमा राखेर आजको कार्यक्रम निर्माण गर्दैछौँ, ताकि अरूको लागि पनि हुन्छ, सबैको लागि हुन्छ। ती कुराहरू, ती जानकारीहरू सबैको लागि काम लाग्छन्। तर विशेष गरी चाहिँ दशैंको बेलामा पारेर नेपाल आउनुभएका वैदेशिक रोजगारमा रहनुभएका व्यक्तिहरूको लागि के कुरामा ध्यान दिनुपर्छ भन्ने सन्देश यसबाट प्रवाह गर्न सकियोस्। आउनुहोस्, हामीले त्यसका लागि केही व्यक्तिहरूसँग कुराकानी गरेका छौँ, केही जानकारीहरू लिएका छौँ, अब तिनी प्रस्तुत गर्ने प्रयास गर्दैछौँ।
यो चाडबाडको क्रममा वैदेशिक रोजगारीमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू स्वदेशमा आउने, केही समय बिदाको लागि आउने अथवा एकोहोरै फर्केर आउने पनि रहन्छ। यसमा आउँदाखेरि यहाँले विदेशमा आफूले गर्दै गरेको कामको बारेमा त्यहाँ छुट्टी लिएर अथवा त्यहाँको प्रक्रियाहरू मिलाएर त पक्कै पनि आउनुहुनेछ भन्ने कुरा हामीले अपेक्षा गरेका छौँ। र नेपालमा आइसकेपछि विशेष गरी आफ्नो श्रम स्वीकृतिको अवधि यहाँहरूले चाहिँ एकपटक चेक गर्नुहोला। फेरि विदेश जाने बेलामा श्रम स्वीकृति नवीकरण गर्नुपर्ने अवस्था छ कि त्यो जानकारी लिनुहोला। र आफूसँग भएका कागजातहरू त अब आफ्नो साथमै लिएर हिँड्नुहुन्छ। त्यसै गरी आफूसँग भएको राहदानी, पासपोर्ट भन्छौँ हामीले, पासपोर्टको पनि म्याद के कसो छ जानकारी लिएर पासपोर्टलाई नवीकरण गर्नुपर्ने छ भने आफू नेपालमा रहेकै बखत नवीकरण गर्दाखेरि उपयुक्त रहने पनि हुन्छ। र श्रम स्वीकृतिको अवधि सकिएको छ भने पुनः श्रम स्वीकृतिको पनि प्रक्रिया नेपालबाटै गरेर त्यो खालको समय मिलाएर यहाँहरूले चाहिँ फ्लाइटको टिकटहरू लिनुभन्दा पहिला चाहिँ यिनी कुराहरूलाई चाहिँ एसुरेन्स गर्नुहोला भन्ने कुरा हामी भन्न चाहन्छौँ। त्यसको साथसाथै वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगारको सिलसिलामा काममा जानुहुने कामदारहरूलाई विभिन्न सेवाहरू प्रदान गर्दछ। त्यसको लागि पनि यहाँहरूले जानकारी लिएर जानुहोला भन्ने कुरा हामी भन्न चाहन्छौँ। जस्तो यहाँ आफै बिरामी अथवा अङ्गभङ्ग हुनुभएको छ भने विदेश रहँदा अथवा नेपाल आएर पनि यहाँले वैदेशिक रोजगार बोर्डमा स्थानीय तहहरू मार्फत निवेदन दिनुभयो भने यहाँहरूले आर्थिक सहायता के अरे त्यो औषधि उपचार बापतको खर्च पाउने अवस्था छ, त्यो पनि जानकारीमा लिनुहोला। अर्को, तपाईँ वैदेशिक रोजगारको सिलसिलामा विदेशमा कार्यरत हुनुहुन्छ र तपाईँको घर परिवार आमा बुवा, श्रीमान श्रीमती अथवा छोराछोरी यहाँ बिरामी भएर गम्भीर रोग लाग्यो भने पनि वैदेशिक रोजगार बोर्डले 50,000 रुपियाँसम्म औषधि उपचार सहायता, पारिवारिक सहायता दिने गर्दछ। यो पनि जानकारी लिनुहोला र यहाँहरू यसबाट लाभान्वित हुनुहोला भन्ने कुरा आग्रह गर्न चाहन्छौँ। जस्तो विदेशमा काम गरिराखेर नेपालमा आउँदाखेरि यो हावापानी खानपिनको कारणले यहाँहरूलाई केही समस्या बिरामी हुन सक्नुहुन्छ, सकभर त्यसमा चाहिँ सजगता अपनाउनु होला र बिरामी भएको खण्डमा बिरामी बापत पनि हामीले औषधि उपचारको सेवा दिने कुरा पनि मैले जानकारी गराएँ। यसमा पनि यहाँहरू लाभान्वित हुनुहोला भनेर भन्न चाहन्छौँ। त्यसै गरी यहाँहरूले आफू त भयो नै, आफ्नो अरू साथीभाइ, आफ्नो गन्तव्य मुलुकमा काम गरेका अरू साथीभाइलाई पनि वैदेशिक रोजगार बोर्डले प्रदान गर्ने सेवाहरूको बारेमा हाम्रो वैदेशिक रोजगार बोर्डको वेबसाइट अथवा फेसबुक पेज अथवा आम सञ्चार माध्यममा हामीले व्यक्त गरेका यस्ता विषयवस्तुहरू र श्रमाधान कल सेन्टरको पैसा नलाग्ने नम्बर 1141 मार्फत चाहिँ यहाँहरूले वैदेशिक रोजगार बोर्ड र सम्पूर्ण श्रम मन्त्रालय अन्तर्गतका वैदेशिक रोजगार विभाग अन्तर्गतका जानकारीहरू लिन सक्नुहुन्छ। यसबाट पनि यहाँहरू लाभान्वित हुनुहोला। यो हिजो आज दशैंको बिदाको दिनमा पनि 24 घन्टा यो श्रमाधान कल सेन्टरबाट चाहिँ हामीले श्रमिकका समस्याहरू समाधान गर्ने प्रयास गर्छौँ। यो खुल्लै रहेको कुरा पनि म यहाँहरूलाई हार्दिक जानकारी निवेदन गर्न चाहन्छु। भने अर्को कुरा, यहाँहरूले बिदाको अवधि भुक्तान गरेर आफ्नो गन्तव्य मुलुकमा फर्कँदाखेरि त त्यो गन्तव्य मुलुकका कानुनहरूको विषयमा त यहाँहरूलाई जानकारी नै हुन्छ। जस्तो कतिपय अध्यागमनमा जाँदाखेरि के सामानहरू लान मिल्छ के मिल्दैन, हामीले बनाएका कोसेलीहरू कहिलेकाहीँ गुन्द्रुक भनेर लाँदाखेरि उता लागु औषध भनेर अथवा त्यहाँ प्रतिबन्धित भएर फर्काइएका कुराहरू पनि हामीले सुनेका छौँ। यी र यस्ता कुराहरू पनि यहाँहरूले त्यो देशको अध्यागमन सम्बन्धी जानकारीहरू प्राप्त गर्नुहोला र नेपालको अध्यागमनबाट पनि यहाँ जाँदाखेरि चाहिने कागजपत्रहरू जस्तो कम्पनीको करार अवधि, अघि पनि मैले भने श्रम स्वीकृतिको अवधिहरू, पासपोर्टका अवधिहरू, यिनीहरू हेरेर चाहिँ जानुहोला भनेर हामी हार्दिक आग्रह गर्दछौँ। पुनः श्रम स्वीकृतिको लागि चाहिँ अलि सहज पनि छ। पहिला लिँदाको सहज स्वीकृतिको जस्तो सबै कागजातहरू जुटाइराख्नुपर्ने अवस्था नै छैन। पुनः श्रम स्वीकृतिको पनि यहाँहरूको अवधि अब नजिकै सकिँदैछ भने सकिएपछि अप्लाई गरेर लिनुभए पनि हुन्छ। यो अनलाइनबाटै अप्लाई गर्ने हो र यहाँ हुँदाखेरि यहाँको अवधि सकिएको छ भने त फेरि यहीँबाट चाहिँ यहाँहरूले रिन्यू गर्नुभयो हुन्छ। यसको लागि सातवटै प्रदेशमा रहेका हाम्रा श्रम तथा रोजगार कार्यालयहरूबाट पनि हुन्छ भने अनलाइनबाट यो dofe.gov.np मा गएर यहाँहरूले आफ्नो विवरण चाहिँ फेम सिस्टममा आफूले आफै प्रविष्ट गरेर पनि पुनः श्रम स्वीकृति लिन मिल्ने अवस्था छ। यो अनलाइन सिस्टम भएको हुँदाखेरि यसमा पनि ध्यान दिनुहोला। अर्को सामाजिक सुरक्षा कोषमा पनि आबद्ध हुनुभएको छैन भने र नियमितता दिनुभएको छैन भने सामाजिक सुरक्षा कोषले पनि धेरै सेवाहरू प्रदान गर्छ, सुविधाहरू दिन्छ। सामाजिक सुरक्षा कोषमा पनि आबद्ध हुनुहोला भन्ने कुरा पनि हामीले आग्रह गर्दछौँ। अब जोसुकै श्रमिकले अथवा कामदारले आफ्नो रोजाइ अनुसारको काम अथवा रोजाइ अनुसारको ठाउँ छान्न मिल्ने स्वतन्त्रता हाम्रो संविधान र कानुनहरूले दिएका छन्। अहिले कुनै देशमा जानुभएको थियो, बिदामा आएर जाँदा अर्को देशमा जान्छु भने पनि ठिक छ, ओके। तर यहाँले चाहिँ आफ्नो घर परिवारमा सरसल्लाह गरेर आफ्नो आर्थिक उपार्जनका विषयहरू, त्यो देशको सेक्युरिटी सुरक्षाको विषयहरू आफ्नो के छ त्यो कुराहरूलाई ध्यान दिनुहोला। र अर्को कुनै देशमा जानुभयो भने त फेरि प्रक्रिया त उही नयाँ देशमा गए सरहकै हो। एउटा देशमा गएको थिएँ, अब अर्को देशमा जानलाई डकुमेन्ट सहजीकरण भन्ने हुँदैन, खालि प्रक्रियाको जानकारी भएको हुन्छ। त्यो भएर सबै डकुमेन्ट सबै प्रक्रिया त अर्को देशमा जाँदाखेरि फेरि मिलाउनु पर्ने नै हुन्छ। अर्को आग्रह के छ भने कतिपय श्रमिक दाजुभाइ दिदीबहिनीहरू विदेशमा जानुहुन्छ, एउटा कम्पनी छोडेर अर्को कम्पनी, एउटा देश छोडेर अर्को देश जानुहुन्छ र त्यस्तो अवस्थामा चाहिँ बोर्डबाट, बिमाबाट, नेपाल सरकारबाट प्राप्त हुने सेवाहरूमा पनि कतिपयमा वञ्चित हुनुपर्ने अवस्था हुन्छ। त्यो भएको हुँदाखेरि चाहिँ कन्ट्र्याक्टमा जुन देशमा जानुभएको छ, जुन देशको श्रम स्वीकृति लिनुभएको छ, जुन अवधिको लागि जानुभएको छ, त्यो अनुसार नै काम गर्न होला भन्ने कुरा मैले हार्दिक आग्रह गर्दछु। बोर्डले प्रदान गर्ने सेवाहरू 753वटै स्थानीय तहमा रोजगार सेवा केन्द्रको रोजगार संयोजक अथवा त्यहाँको फोकल पर्सन, वैदेशिक रोजगार बोर्ड हेर्ने फोकल पर्सनलाई तालिम दिइसकेका छौँ। यो आर्थिक वर्ष पनि हामीले क्रमशः दिँदैछौँ र गत आर्थिक वर्ष पनि हामीले केहीलाई दिएका छौँ। उहाँहरूसँगै युजर आइडी पासवर्ड पनि छ। त्यो भएको हुँदाखेरि त्यहाँबाट पनि हाम्रा सेवाहरूको बारेमा जानकारी र हाम्रा सुविधा सेवाहरू लिनको लागि निवेदन दिन सकिन्छ 753वटै पालिकाको रोजगार सेवा केन्द्रहरूमा। भने अर्को आप्रवासी स्रोत केन्द्रहरू छ हाम्रो, आप्रवासी स्रोत केन्द्र र उपकेन्द्रहरू। यो भनेको पासपोर्ट जारी हुने जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयहरूमा सामीको कार्यक्रम पनि भनेर चिन्नुहुन्छ धेरैले, त्यहाँबाट पनि सम्पूर्ण जानकारीहरू सूचनाहरू लिन सकिन्छ। भने अर्को कुरा त कन्सुलर सेवा विभाग त्रिपुरेश्वरमा पनि हुनसक्छ अनि वैदेशिक रोजगार बोर्डको सचिवालयमा आएर फिजिकल्ली पनि सेवा लिन सकिन्छ। यी सेवा सम्पूर्ण सेवाको बारेमा जानकारी लिन फेरि हाम्रो श्रमाधान कल सेन्टरको 1141 मा निःशुल्क फोन गर्नुभयो भने जानकारी प्राप्त हुन्छ।
रोजगार हाम्रो सरोकार, रोजगार हाम्रो सरोकार।
साँच्चै हो दर्शकवृन्द, वैदेशिक रोजगारी हाम्रो रहर होइन, बाध्यता हो। अब यो कुरा नयाँ रहेन। त वैदेशिक रोजगारी तत्काल रोकिहाल्ने अवस्था पनि छैन। भनेपछि गर्ने के त भन्दा सुरक्षित मर्यादित रोजगारीमा जाने, राम्रोसँग काम गर्ने, आम्दानी गर्ने अनि फेरि आफ्नै देशमा फर्केर त्यो पैसा अनि त्यो सिपलाई, त्यो क्षमतालाई प्रयोग गरेर पुनर्स्थापित हुने, आफ्नै देश बनाउने अन्ततः। त वैदेशिक रोजगारीलाई त्यसरी फलदायी बनाउन, त्यसरी मर्यादित बनाउन, पछिसम्मको लागि उपलब्धिमूलक बनाउन के के कुरामा ध्यान दिनुपर्छ त? यो चाहिँ हामीले कार्यक्रममा बारम्बार भन्दै आएका छौँ र आज पनि त्यही कुरा फेरि पनि दोहोऱ्याउँदैछौँ कि वैदेशिक रोजगारीलाई कसरी सफल बनाउन सकिन्छ। यस विषयमा जति सन्देश प्रवाह गरे पनि कमै हुन्छ, किनभने सन्देशको खाँचो छ। जानु पूर्व ध्यान दिनुपर्ने केही कुराहरू छन्, गइसकेपछि ध्यान दिनुपर्ने केही कुराहरू छन्, फर्केर आएपछि ध्यान दिनुपर्ने कुराहरू छन्। त्यसैले गर्दा हामीले समग्रमा के कुरामा ध्यान दिने वैदेशिक रोजगारी भन्ने बित्तिकै भनेर केही आवाजहरू प्रस्तुत गर्ने निधो गरेका छौँ, जसका लागि केही जानकारीहरू सङ्कलन पनि गरेका छौँ। आउनु सम्बन्धित अधिकारी एवं विज्ञहरूका यी सन्देशहरू हेरौँ।
वैदेशिक रोजगारीसँग सम्बन्धित कर्मचारीहरूको घाइते, अपाङ्ग, मृत्यु भयो भने जुन क्षतिपूर्ति, राहत, उद्धारको विषय छ, यो त हाम्रो निरन्तर काम भइ नै रह्यो। यो बाहेक हामीले वैदेशिक रोजगारीका नयाँ गन्तव्यहरू खोज्ने काम, इन्फर्मेसनहरू वैदेशिक रोजगारीका फ्लो गर्ने काम गरिराखेका छौँ। त्यसको अतिरिक्त अहिले पछिल्लो समयमा हामीले वैदेशिक रोजगारीमा जान चाहने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सिप तालिमको व्यवस्था गरेका छौँ। अहिले 15,000 नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई 7वटै प्रदेशमा सिप तालिमको व्यवस्थापन गरिराखेका छौँ। र त्यसको अतिरिक्त वैदेशिक रोजगारीबाट फर्केर आउनुभएका रिटर्नी दाजुभाइ दिदीबहिनीहरूको लागि उद्यमशीलता तालिम र मनोसामाजिक परामर्श सहितको तालिम चाहिँ नि 5,000 जनालाई त्यसको पनि सूचना आइसकेको छ, त्यो पनि हामीले सातै प्रदेशमा तयारी गरेका छौँ। र काठमाडौँ उपत्यकामा हामीले 1,000 जना श्रमिक महिलाहरू जो चाहिँ नि वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ नि आवासीय तालिमको व्यवस्थापन गरेका छौँ। यसरी हेर्दा वैदेशिक रोजगारीमा जान चाहनेहरूको लागि 15,000 जनालाई, वैदेशिक रोजगारीबाट फर्केर आउनुभएका दाजुभाइ दिदीबहिनीहरू जो रिटर्नीहरू हुनुहुन्छ उहाँहरू 5,000 जनालाई र वैदेशिक रोजगारीमा जान चाहने महिलाहरूलाई स्पेसल ट्रेनिङ लिएर जान चाहने महिलाहरूलाई 1,000 जनालाई काठमाडौँमा आवासीय तालिमको व्यवस्था गरेका छौँ। यी तालिमहरूको सूचना निस्किसकेका छन्। वैदेशिक रोजगारीको विषयवस्तु सर्वत्र जानकारी होस् भन्ने उद्देश्यले 753वटै पालिकाका रोजगार संयोजकहरूलाई समेटेर हामीले वैदेशिक रोजगारीसँग सम्बन्धित तालिमहरू दिइरहेका छौँ। हामीले 6-6 महिनामा चाहिँ नि यस्तो तालिम प्रदान गर्छौँ उहाँहरूलाई। अहिले 7वटै प्रदेशमा यो इन्फर्मेसन फ्लो गरेर तत्त स्थानीय पालिकामा जो वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ, ऋण कसरी खोज्ने अथवा पासपोर्ट कसरी बनाउने अथवा जानु पूर्व अपनाउनु पर्ने सावधानीहरू के के रहने, त्यहाँ गइसकेपछिका सावधानीहरू के के अपनाउनु पर्ने, यी सम्पूर्ण विषयमा चाहिँ नि विभिन्न डिपार्टमेन्टहरू जो वैदेशिक रोजगारसँग सम्बन्धित हुन्छ, व्यवसायीको तर्फबाट, स्वास्थ्य व्यवसायीको तर्फबाट, यहाँबाट पठाउने जुन वैदेशिक रोजगार विभागको तर्फबाट, यी सबै सेक्टरहरूको चाहिँ नि प्रशिक्षकहरू लगेर हामीले 753वटै पालिकामा तालिम चलाएका छौँ। यसरी चाहिँ यो 7वटै प्रदेशमा तालिम गराएका छौँ। यसमा पनि अब मधेस प्रदेशमा अलि बढी रोजगारी यो वैदेशिक रोजगारीको सेक्टरका दाजुभाइ दिदीबहिनीहरू रहेको हुनाले मधेस प्रदेशमा चाहिँ दुई किता गरेर बागमती वारी र बागमती पारी गरेर दुईवटा तालिम सञ्चालन गरेका छौँ। हामीले पहिलेदेखि वैदेशिक रोजगारीमा जाने दिदीबहिनीहरूको लागि अभिमुखीकरण तालिम निःशुल्क गराइराखेका थियौँ। तर अलिकति प्राविधिक समस्या हामीलाई के थियो भने त्यो पैसा चाहिँ नि हाम्रै हातबाट अथवा वैदेशिक रोजगार बोर्डकै सचिवालयबाटै दिने चलन पहिल्यैदेखि थियो। यसलाई हामीले जुन तालिम प्रदायक संस्था हो त्यहाँबाट चाहिँ नि भरपाई लिएर आएपछि उहाँहरूले बोर्डबाट पैसा लैजाने अनि श्रमिक दिदीबहिनीहरू यहाँ आउनु नपर्ने गरी चाहिँ अहिले अस्ति एउटा चाहिँ यो हाम्रो निर्देशक समितिको बैठकले डिसिजन गरेर तालिम प्रदायक संस्थालाई नै पैसा पठाउने, त्यहाँबाट चाहिँ नि तालिम लिने दिदीबहिनीहरूले लिने रकम लिने गरी चाहिँ नि त्यस्तो खालको चाहिँ नि डिसिजन गऱ्यौँ। अब कुनै पनि नेपाली दिदीबहिनीहरू वैदेशिक रोजगारीसँग सम्बन्धित अभिमुखीकरण तालिम लिइसकेपछि पैसा लिनको लागि बोर्डमा आउनु पर्दैन, त्यही तालिम प्रदायक संस्थाले नै फिर्ता गरिदिन्छ। वैदेशिक रोजगारीसँग सम्बन्धित राहत, उद्धार र क्षतिपूर्तिको रकम लिनको लागि वैदेशिक रोजगार बोर्डमा आउनु पर्दैन र त्यसको लागि चाहिँ स्थानीय पालिकाबाटै निवेदन प्रदान गरिसकेपछि त्यो स्थानीय पालिकाबाट आएको निवेदनमा जो सेवाग्राही हो, जो पीडित व्यक्ति हो, जो चाहिँ वैदेशिक रोजगारीमा गएर मृत्यु भएको होस् अथवा चाहिँ घाइते भएर आएर उपचारको खोजी गरेको होस्, ती सबैको रकम चाहिँ उहाँहरूको सम्बन्धित खातामा बोर्डबाट पठाउने गर्छौँ। केही डकुमेन्ट पुगेन भने जुन पालिकाबाट रिफर भएर आएको डकुमेन्टहरू हो ती डकुमेन्ट नपुगेको डकुमेन्ट हामी फोन गरेर यो डकुमेन्ट पुगेन पठाइदिनुहोस् भन्छौँ। मान्छेलाई यहाँ बोलाउँदैनौँ। मान्छेलाई बोलाउँदा चाहिँ नि उहाँहरूको यातायात खर्च, यहाँ बस्ने खर्च, खाने कहाँ के कसो सबैको चाहिँ नि आफन्त नहुन सक्छन् काठमाडौँमा। त्यसले गर्दा अनलाइन सिस्टमलाई हामीले वैदेशिक रोजगारीको सन्दर्भमा सम्पूर्ण स्थानीय पालिकामै काम हुने गरी चाहिँ नि अहिले व्यवस्थापन गरेका छौँ। यो चाहिँ सक्सेस भइराखेकै छ। केही अपवाद बाहेक यहाँ वैदेशिक रोजगारीको रकम लिनको लागि वैदेशिक रोजगार बोर्डमा आउनु पर्दैन। हामीले पोहोर साल प्रधानमन्त्रीको अध्यक्षतामा एउटा बैठकको आयोजना गऱ्यौँ। श्रम मन्त्रालयका माननीय मन्त्री शरद सिंह भण्डारीज्यू पनि हुनुहुन्थ्यो त्यसमा। उहाँको व्यवस्थापनमा, श्रम मन्त्रालयको व्यवस्थापनमा वैदेशिक रोजगारीसँग सम्बन्धित जति चाहिँ हाम्रो श्रम डेस्टिनेसनहरू छन् ती कन्ट्रीका राजदूतहरू 13वटा राजदूतहरूलाई बोलाएर एउटा डिसिजन गऱ्यौँ कि वैदेशिक रोजगारीका सन्दर्भमा जति पनि अप्ठ्याराहरू छन् त्यो चाहिँ एम्बेसीले त्यहीँ फुकाउने, त्यसको लागि चाहिँ त्यति एम्बेसी जति अहिले अभाइलेबल छन् त्यतिले अपुग हुने भएको हुनाले ड्राई एम्बेसीको रूपमा चाहिँ नि ड्राई नियुक्ति गर्ने, एक ठाउँबाट अर्को ठाउँमा जाने, यो पार्ट टाइम राजदूत जस्तो बनाउने भनेर त्यस्तो खालको पनि निर्णय गरेका थियौँ। त्यो चाहिँ अहिले तत्काल कार्यान्वयनमा आएको छैन। तर श्रम मन्त्रालयले 8वटा देशमा हाम्रो जुन चाहिँ गहन श्रम गन्तव्यका मुलुक हुन्, खाडी मुलुकका 6वटा, मलेसिया र कोरिया गरेर 8वटा देशमा चाहिँ हामीले श्रम सहचारीको रूपमा चाहिँ नि कर्मचारीहरू पठाएका छौँ। त्यसको अतिरिक्त वैदेशिक रोजगार बोर्डको सचिवालयबाट 19वटा कर्मचारीहरू विभिन्न देशमा पठाएका छौँ। यो चाहिँ नि श्रम गन्तव्य जो अहिले बलिया श्रम गन्तव्यको रूपमा चिनिएका छन् ती देशहरूमा हाम्रा श्रमिकहरूलाई काम गर्न सहजीकरण होस् भनेर पुनः श्रम स्वीकृति लिनको लागि अथवा पासपोर्ट नवीकरण गर्नको लागि कुनै ठाउँमा विवाद भयो भनेदेखि चाहिँ नि त्यो विवाद समाधान गर्नलाई फिल्डमै जानुपर्ने अवस्था पनि हुनसक्छ। यस्तो खालको चाहिँ नि व्यवस्था अलि चुस्त बनाउनको लागि 19 जना कर्मचारीहरू हामीले नियुक्ति गरेका छौँ र त्यसको अतिरिक्त त्यहाँ भएका गाडीहरू मर्मत गर्न लगाएर हाम्रा श्रमिकहरू रहेको ठाउँमा फिल्डमै जाने वातावरण बनाएका छौँ। त्यो गाडी मर्मत गर्नको लागि पनि 4-5वटा देशमा हामीले 2-3 लाख 2-3 लाख रकम चाहिँ नि पठाइदिएका छौँ। अब यो वैदेशिक रोजगारीको सन्दर्भमा जुन देशमा जानुभएको हो त्यो देशको दूतावासको नम्बर अथवा चाहिँ नि हाम्रा श्रम सहचारीहरूको नम्बर अथवा हाम्रा कर्मचारीको नम्बर हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई थाहा भएन भने 1141मा फोन गर्नुभयो भने यो 24 घन्टा उठ्ने नम्बर हो, यो पैसा नलाग्ने नम्बर। 1141मा कसैको नम्बर, लोकेसन अथवा आइडिया माग्नुभयो भने यो प्रदान हुन्छ। हामीले चाहिँ नि 8-8 घन्टाका 3 सिफ्ट गरेर हाम्रो सचिवालयमै श्रमादान कल सेन्टरको व्यवस्थापन गरेका छौँ। यहाँबाट चाहिँ नि 1141 नम्बरमा फोन गर्ने बित्तिकै सबै इन्फर्मेसनहरू प्राप्त हुन्छन्। म वैदेशिक रोजगारीमा जाने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मूलत दुईटा कुरामा ध्यान दिन अनुरोध गर्दछु। कुन देशमा जाने हो र कुन सिप सिकेर जानुपर्ने हो यसमा पहिलो ध्यान दिने र त्यो देशको बारेमा डिटेल इन्फर्मेसन यहीँ लिएर जाने र सिप पनि लिएर जाने। पहिलो कुरो चाहिँ देश र सिपमा आफू कन्फिडेन्ट हुने। त्यसपछिको भनेको जति डकुमेन्टहरू हामीले सरकारी निकायमा पठाएका छौँ, वैदेशिक रोजगार व्यवसायीहरूको जुन चाहिँ नि कार्यालयमा पठाएका छौँ भिसा लगाउनको लागि अथवा चाहिँ नि इन्सुरेन्सको समयमा पठाएका छौँ, यी सम्पूर्ण जहाँ जहाँ पेस गरेका डकुमेन्ट छ ती सम्पूर्ण डकुमेन्ट चाहिँ एक कपी फोटोकपी गरेर घरमा दिने र एक कपी चाहिँ नि आफ्नो साथमा सँगै लिएर जाने। यति काम गर्नुभयो भने अप्ठ्यारो परेको बेलामा हामीलाई इन्फर्मेसनहरू पाउनको लागि पारिवारिक स्रोतबाट पनि सजिलो हुन्छ र यहाँहरू चाहिँ नि अब ठुलो एक्सिडेन्ट नभएर सामान्य एक्सिडेन्ट भयो भने डाइरेक्ट हामी हाम्रा कामदारहरूसँग चाहिँ नि सम्पर्क गरेर इन्फर्मेसन लिने र उद्धारको काममा चाहिँ नि सहजीकरण गर्न सक्छौँ।
रोजगार हाम्रो सरोकार, रोजगार हाम्रो सरोकार।
त वैदेशिक रोजगारीलाई मर्यादित व्यवस्थित बनाउन अनि कसैले पनि दुःख नपाउने वातावरण सिर्जना गर्न, यदि दुःख पाइहालेमा कुनै समस्या भएमा कल्याणको काम गर्न, उद्धार गर्न र परिवारलाई राहत प्रदान गर्न वैदेशिक रोजगार बोर्डको स्थापना भएको छ, जसले निरन्तर आफ्ना कामहरू गर्दै आएको छ।
त वैदेशिक रोजगार बोर्डले धेरै काम गर्छ वैदेशिक रोजगारीको क्षेत्रमा, विशेष गरी कल्याणका कामहरू, नीति निर्माणका कामहरू अनि जनचेतना प्रवाहका कामहरू। तीमध्येका केही कामहरू के हुन् भनेर हामीले बेला बेलामा सन्दर्भ मिलाएर प्रस्तुत गरिरहेका छौँ। तीमध्येको एउटा काम के हो र वैदेशिक रोजगार बोर्ड के सन्देश दिन चाहन्छ आम जनमानसमा, आउनुहोस् न यो एउटा सन्देश पनि एकैछिन हेरौँ।
श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जानुभएका नेपाली कामदारहरूको यदि मृत्यु भएमा विदेशबाट शव झिकाउने र त्रिभुवन विमानस्थलदेखि आफन्तले चाहेको स्थानसम्म जहाँ सडकको सुविधा होस् त्यहाँसम्म शव ढुवानी गर्ने व्यवस्था पनि वैदेशिक रोजगार बोर्डले गरेको छ।
यसका लागि निम्न प्रक्रिया अपनाउनु पर्दछ। बोर्ड सचिवालय, स्थानीय तह वा सूचना तथा परामर्श केन्द्र एमआरसी मध्ये आफूलाई पाएक पर्ने कार्यालयमा गई तोकिएको ढाँचामा उल्लेखित कागजपत्र सहित निवेदन दिनुपर्दछ। निवेदन दिँदा बोर्ड सचिवालय वा कन्सुलर सेवा विभागमा माथि उल्लेखित निकाय मार्फत इमेल वा उपस्थित जुनसुकै माध्यमबाट दिन सकिन्छ। निवेदन पश्चात बोर्ड सचिवालयले सम्बन्धित दूतावास मार्फत पहल सुरु गर्नेछ। शव नेपाल झिकाएपछि सडक पुगेको घरसम्म निशुल्क रूपमा ढुवानी गरी स्थानीय जनप्रतिनिधिको रोहबरमा शव आफन्तलाई बुझाइनेछ।
जसका लागि निम्न कागजपत्रहरू पेश गर्नुपर्नेछ। निवेदन र निवेदकको नागरिकता प्रतिलिपि, श्रमिकको पासपोर्ट प्रतिलिपि, निवेदक र मृतक परिवारको सम्पर्क नम्बर, ठेगाना।
तपाईको सुरक्षा र सम्वर्धनका लागि हामी सदैव हातेमालो गर्नेछौँ। थप जानकारीका लागि सम्पर्क वैदेशिक रोजगार बोर्डको सचिवालय, बबरमहल, काठमाडौँ।
हजुर, अब हामीले छुटिनुपर्छ, समय सकिन आँटेको छ। वैदेशिक रोजगारका कुराहरू हामीले धेरै गऱ्यौँ यो कार्यक्रममा पनि, जसरी यसभन्दा अगाडि पनि गर्थ्यौँ। जाने बेलामा फेरि पनि भन्छु, हामीले भन्नै पर्छ, यो बर्सातको समय हो, बाढी पहिरोको समय छ, धेरैजना व्यक्तिहरूको ज्यान पनि लिइसकेको छ यो बाढीले, अनि धेरैजना व्यक्तिलाई घरबार विहीन बनाएको छ, अप्ठ्यारोमा पारेको छ। जहाँ छौँ त्यहाँ सुरक्षित रहौँ, राज्यले सरकारले भनेका कुराहरू पालना गरौँ, लामो यात्रा नगरौँ। दशैँ आउँदैछ, दशैँ जहाँ छौँ त्यहीँबाट मनाऊ यसपालि, किनभने जिन्दगी रहे मात्रै अरू सबै कुरा गर्न सकिन्छ। फेरि पनि हामी आग्रह गर्छौँ र आउँदै गरेको अर्थात् हाम्रो घर आँगनमा भित्रिसकेको यो बडा दशैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको कार्यक्रम अन्त्य गर्छौँ। फेरि भेटौँला। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ अझैबाट।
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।